गाइजहरू, हामी चाहिँ अहिले चौघेरा मन्दिरमा गइरहेछौँ। यो घोराहीमा रहेको चौघेरा मन्दिर निकै सुन्दर छ अरे। हामी चाहिँ त्यतैतर्फ लाग्यौँ है त, तपाईँहरूलाई दर्शन गराउन चौघेरा मन्दिरतिर। हामी चाहिँ बटङ टङ।
है गाइजहरू, हामी चाहिँ यो चौघेरा मन्दिरमा भित्र प्रवेश गर्दैछौँ है।
गाइजहरू, तपाईँहरूलाई चौघेरा मन्दिरको परिक्रमा गराउँदैछु है। निकै सुन्दर छ यो स्थानहरूमा र यो चाहिँ घोराही 17 दाङमा पर्छ। निकै सुन्दर र निकै रमणीय छ यस स्थानमा। हामी चाहिँ तपाईँहरूलाई परिक्रमा गराउँदैछौँ यो मन्दिरको दृश्य अवलोकन गर्दै। यहाँका रहस्य चाहिँ हामी बुझ्न सकेनौँ र हामी चाहिँ तपाईँहरूलाई प्रत्यक्ष नै अवलोकन गर्दैछौँ यहाँ। र एउटा रुख छ यहाँ एउटा, यो चाहिँ 1200 वर्ष पहिले नैदेखि नै रहिआएको छ यो रुख। हामी चाहिँ यो वरपर घुम्दैछौँ मन्दिरको। निकै सुन्दर स्थान छ यस स्थानमा।
गाइजहरू, म चाहिँ अहिले यो घोराहीमा रहेको चौघेरा मन्दिरमा घुमाइरहेको छु तपाईँहरूलाई होइन। यस्तो छ यहाँ मनोरम दृश्य मन्दिर। यहाँ अगाडि देख्न सक्नुहुन्छ, यस्तो दामी देखिरहेको छ मन्दिर। यहाँनिर चाहिँ एउटा कुवा रहेछ गाइजहरू, यस्तो गहिरो कुवा छ। आमामा, यस्तो डर लाग्दो छ तल चाहिँ होइन। त्यो तल गहिरो छ, पानी देखिरहेको छ तल चाहिँ। यता माथि चाहिँ मन्दिर छ गाइजहरू, दामी छ।
हामी चाहिँ यो मन्दिरको वरिपरि घुमिरहेछौँ। निकै सुन्दर स्थानहरू छ र यहाँ कुनै ठाउँबाट र कुनै स्कुलबाट चाहिँ यहाँ भ्रमण आएको रहेछ, घुमिरहेछन्। हामी यो मन्दिरमा घुम्दा यहाँ घुम्न आएका रहेछन् र यहाँ अवलोकन गर्न पनि आएको होला, सायद सरहरूले ल्याउनु भएको होला। यस स्थानमा निकै सुन्दर छ। तपाईँहरूले देख्न सक्नुहुन्छ मन्दिरहरू निकै ठुल्ठुलो छ यस स्थानमा। यहाँदेखि थोरै अगाडि पुगेपछि निकै ठुल्ठुलो बर पिपलहरू पनि छ। फोटो खिच्नको लागि यस स्थानमा निकै सुन्दर छ। तपाईँहरू पनि आउनुहोला घुम्न यतातिर, निकै सुन्दर स्थान छ।
बर पिपल कत्रो ठुलो छ नि यहाँनिर, यस्तो छ गाइजहरू पिपलहरू। गाइजहरू, हामी चाहिँ यो घोराहीमा रहेको चौघेरा मन्दिरमा घुम्दैछौँ तपाईँहरूलाई होइन। यस्तो दामी छ। यहाँ चाहिँ यता बरको पिपल रहेछ, निकै ठुल्ठुलो बरको पिपल छ। गाइजहरू, हामी चाहिँ यतातिर लाग्दैछौँ। यस्तो छ गाइजहरू यहाँ चाहिँ मन्दिर पिपल।
आज चाहिँ हामी तपाईँहरूलाई घोराहीको चौघेरा मन्दिरमा घुमायौँ। निकै सुन्दर लाग्यो हामीलाई चाहिँ। तपाईँहरूलाई कस्तो लाग्छ कृपया कमेन्टमा बताउनुहोला, लेखिदिनु होला र राम्रो लाग्यो भने सेयर पनि गरिदिनु होला। हस्त, धन्यवाद।